छ, गेम भए पनि खेल्न पायो, तर कमजोरी त हाम्रो ग्राउन्डको पनि रह्यो नि त, त्यसलाई सुधारौँ भन्नु खोजेँ मैले। अनि सुधार्ने मैले अस्ति भरे यहीँ बसेर 10औँ राष्ट्रपतिमा भने क्या, म पहिलोचोटि यहाँ आउँदा र त्यो दिन बोल्दाखेरि नै घाँस उम्रिसकेको थियो, उम्रिँदो रहेछ, बिग्रिएको चिज बनाउन सकिँदो रहेछ,
होइन, सदस्य सचिवजीले यो चाहिँ एकदमै इनिसिएसन लिएर गरिरहनु भएको छ, त्यसको लागि Thank you नै भन्छौँ हामी, होइन।
केही कोअर्डिनेसनको अभाव त।
एन्फाले नै गाइड गरिदिनु भयो भने राखेपले त
होइन, उहाँ हामीले त्यसको चाहिँ यसको चाहिँ कस्तो हुन्छ भन्ने कुरा मैले उहाँलाई पठाइदिएको छु, मेरो
होइन, हामीसँग भएको चिजहरू त हामी त्यो गर्दा गर्दैनौँ नि, हामी त तयार छौँ।
अनि यसो तपाईँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, गेम किन हुँदैन त?
वाट्सएपमा भयो भने मेसेन्जर।
मैले भने
त्यो खालि यो एक
यसैमा त
होइन,
नम्बरको
हामी बस्नुपर्ने त्यसै हजुर हजुर
बस्नु पऱ्यो नि, त्यही भएर त आज हामी त्यहाँदेखि यहाँ आएको छौँ त।
मन्त्रीज्यू, मुखी एक नम्बरको चाहिँ कसले दिने, कसरी दिने भन्ने चाहिँ टेन्सन।
होइन, यो चाहिँ यसो गरौँ, यसमा यसो गरौँ रुद्र सर, यसमा अब खेलकुद परिषदको प्राविधिकले यसमा स्पष्ट पारिदिनु, यो सर्टिफिकेसन आफूले गर्ने कि अरूले भन्ने हामी कहाँ आउनु पऱ्यो।
एक नम्बरलाई
किन भन्दा नियामक निकाय उहाँहरू, सङ्घहरू उहाँहरू, अहिले मन्त्रालयले त यो चिजमा अप्ठ्यारो भएर पो आएको त, जिम्मेवार त उहाँहरू हो नि त। हामी त फेसिलिटेट, यो तपाईँले अघि भन्नुभएको जस्तो सहजीकरण, त्यो तपाईँहरूले कसरी एक ठाउँमा ल्याएर काम गराउनलाई मात्र आएको हो।
सहजीकरणको हजुर हजुर
तपाईँहरूको क्षेत्राधिकारमा तपाईँहरूले गरायो भने त हामी गेम हेर्न आउँथ्यौँ होला, होइन?
हजुर।
अब यो लाइटको को आउनुभयो प्राविधिक?
लाइटको भने ऊ हाम्रो हरिभक्तजी हुन्छ, उहाँहरू चाहिँ अब इलेक्ट्रिसियन हो उहाँहरू।
सब चाइनाले गरेको हो। यसमा हामीसँग प्राविधिक दुईजना, इलेक्ट्रिसियन दुईजना मात्र छौँ अहिले सर। यो लिफ्ट चलाउनलाई पनि दुईजना नै चाहिन्छ। यो चाइनाबाट राखेको 13औँ साफको लागि राखेको, त्यति बेलादेखि केही गरेको छैन सर। चारवटा जति नबन्ने सर। सामान हामीसँग यहाँ छैन। चाइनाले कुनै ऊ पनि दिएको छैन, एउटा स्टक पनि माल दिएको छैन सर। यो त चाइनाबाटै मगाउनु पर्ने हुन्छ।
पहिला बिग्रिँदा पनि चाइनाबाटै मगाउँथ्यो कि यो पहिलोचोटि बिग्रियो?
होइन, पहिला यो पहिलोचोटि नै भइरहेछ अहिले। पहिला यो 13औँ साफदेखि अहिलेसम्म 3-4वटा बिग्रेको छ, बनाएकै छैन सर अहिले।
यसमा अलिकति म कुरा राख्छु। साफ 8औँ साउथ एसियन गेम गर्दाखेरि 1999मा त्यो बेला चाइनिज सरकारबाट ग्रान्टमा ट्र्याक, फ्लड लाइट, स्कोरबोर्ड र साउन्ड सिस्टम यो चाहिँ ग्रान्टमा चाइनिज सरकारले हामीलाई यहीँ आउनुभयो र यहीँबाट बनाएर उहाँहरू जानुभएको। त्यसपछि यो फ्लड लाइट त्यो बेला राखेको फ्लड लाइटमा चाहिँ धेरै उनीहरूले स्पेयरहरू धेरै छोडेको थियो त्यो बेला, जबकि अहिलेसम्म पनि त्यो बेलाको स्पेयर हामीसँग छ स्टकमा, त्यो बेलाको फर्स्ट टाइमको।
स्टकमा छ।
अनि यो 13औँको लागि फेरि यो धेरै अब त्यो बिचमा पनि बिग्रिन्थ्यो, बिग्रेपछि हामीले चाइनिज सरकारलाई एम्बेसीमा लेखेर पठाउँथ्यौँ, उहाँहरूले हामीलाई चाहिँ मर्मत चाहिँ गरिदिइरहनु भएको थियो। अब यो 13औँ सागको लागि हामीले फेरि उहाँहरूले यो पनि बिग्रिसकेको थियो, यो सबै रिकन्स्ट्रक्सन फेरि गरिदिनु भयो, उहाँहरूले ट्र्याक पनि गरिदिनु भयो, स्कोर बोर्ड त माथि तान्नुभयो, हामीले छाना बनाइसकेपछि तल परेको थियो, माथि ल्याएर स्कोर बोर्ड पनि हालिदिनु भयो, यो चारवटै फेरि फेरिदिनु भयो सबै टोटल लाइटहरू नै। पहिले स्क्वायर टाइपको थियो।
यो प्रक्रिया चाहिँ हिजो हाम्रो ध्यान आकर्षण हुँदासाथै हामीले खेलकुद परिषद र एन्फाका जिम्मेवार मान्छेहरूलाई मन्त्रालय बोलाएर र हाम्रो खेलकुद महाशाखाका प्रमुखज्यूबाट चाहिँ यो प्रक्रिया अगाडि बढ्या हो, होइन? यो बढ्दा साथै अनि आज चाहिँ स्थलगत पनि हेरेर के कमी कमजोरी छ भन्ने जानकारी पनि लियौँ। यसमा मेजर चाहिँ मैले समन्वयको कमजोरी देखेँ, होइन? जुन चाहिँ संवादमा पनि त्यो अन्तर्राष्ट्रिय मान्यताका कुराहरूमा पनि खास भनौँ भने जुन टाइपले अलिकता मान्छेहरूले चिन्ता गर्नुभयो त्यति बिग्रिया पनि होइन रहेछ। त्यो समन्वय, सर्टिफिकेसन र त्यो अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले बुझाउन मात्र सक्यो भने पनि हुने रहेछ। अब यहाँ आएर देख्दा चाहिँ एउटा लाइटको अलिकति समस्या देखिया छ र त्यो भनौँ न यहाँ त्यस सम्बन्धी प्राविधिकहरू नभएकोले गर्दाखेरि पहिला यसलाई चाइनाले जडान गरिदिएको भएर त्यहाँबाट सहयोग लिन पर्छ कि भन्ने एउटा पार्ट भएको छ। अर्को यो ग्रासको भएको छ, अनि अर्को चाहिँ धेरै जस्तो अलिकति कागजी कुराहरू रहेछ जुन चाहिँ समन्वयको अभावले गर्दाखेरि भएको। र आज नै हामीले स्पष्ट निर्देशन हाम्रो खेलकुद महाशाखाको मार्फतबाट जिम्मेवार निकाय एन्फा र खेलकुद परिषदले चाहिँ 5 दिनभित्र चाहिँ यसको प्रगति विवरण बुझाउने भन्ने निर्देशन जारी भइसकेको छ। अर्को कुरा योसँगै यही अवसरमा म तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा हामीले भर्खरै रङ्गशाला सञ्चालन, प्रयोग र मर्मत कार्यविधि पनि माग गरेका छौँ। खेलकुद परिषदको बोर्ड सदस्यले त्यसलाई तयार गरेर आइसकेका छ र अब त्यसमा बोर्डमा छलफल गरेर त्यसलाई अनुमोदन गर्यो भने चाहिँ त्यो चाहिँ नीतिगत रूपमा नै सुधार हुने भयो क्या। अहिलेसम्म कस्तो छ भन्दा म तपाईँहरू मार्फत सबैलाई के सुसूचित पनि गर्न चाहन्छु भन्दा नीतिगत रूपमा नै यी चिजहरू हुनु पर्यो। भोलि आज हामी आयो र लाग्यौँ, भोलि ऊ आएर व्यक्तिले होइन कि कुनै नीतिले केही गरी त्यो रङ्गशाला प्रयोग, मर्मत र सञ्चालन कार्यविधि भयो भने त त्यसमा बसेर काम गर्नु पर्यो नि त। यो खेल मैदानमा के गर्न दिन हुने नहुने भन्ने कुरा त कार्यविधिले बोल्छ, व्यक्तिले बोल्दैन। त्यो भयो भने चाहिँ अझ दिगो तरिकाले हुन्छ भन्ने चिजमा पनि हामीले काम अगाडि बढाइरहेको तपाईँहरू मार्फत नै सबैजनालाई जानकारी गराउँछु। यो तपाईँहरू जिम्मेवारहरू बस्नुहोस्, कसरी बस्नुहुन्छ, बन्द कोठामा बस्नुहुन्छ, 24 घन्टा बस्नुहुन्छ, कसरी गर्नुहुन्छ।
5 दिनभित्र के कहाँ भन्ने कुरा चाहियो। त्यसपछि अरू थप हामीले बरु परराष्ट्रसँगै समन्वय गर्नुपर्ने हो कि के गर्नुपर्ने हामी पनि गरौँ।
यो 10 दिनभित्र अब के अरे घाँसको उसले हाम्रो थमन भाइले 10 दिनभित्र पुरा हुन्छ भनेर भनेको छ होइन। अनि हजुर अब यो अलिकति अब प्राविधिकले त जे देख्यो त्यही उ गर्छ होइन, त्यही रिपोर्ट पठाएको मात्रै हो।
अलरेडी एक लेभलको भइसक्यो नि।
तर अब हामी पनि हाम्रो लेभलबाट पनि कुरा चाहिँ भइरहेको छ।
कोअर्डिनेसन र कम्युनिकेसन चाहिँ कमी देखियो भने
अब परिषदबाट चाहिँ शारदा म्याम उहाँहरू हुनुहुन्थ्यो होइन।
परिषद र मन्त्रालयको प्रतिनिधिसँग भेट नहुनु, यो कस्तो खालको समन्वय गर्दैछौँ हामी भन्ने कुरा हो क्या मेरो प्रश्न।
होइन, उनीहरू त मैदानको ऊ हेर्न आएको हो होइन।
अनि ठिक छ, मैदानमा यो पुगेन त्यो पुगेन भने त्यो विषयसँग सम्बन्धित एन्फा फुटबलको गभर्निङ बडी, त्यसपछि स्पोर्ट्सको नेपालको स्पोर्ट्सको गभर्मेन्टको बडीसँग मिटिङ गराएर यी कुराहरू तपाईँहरूको अफुक छ, यी कुराहरूलाई कति दिनमा के के गरेर पुरा पुरा गर्न सकिन्छ।
होइन, उसले त्यो भन्नु सक्दैन सर, उसले त्यो भन्नु सक्दैन होइन। एएफसीले प्राविधिक पठायो, उसले प्राविधिक उसको रिपोर्ट एएफसीलाई दिन्छ, एएफसीले एन्फालाई पठाउँछ।
हामीले
5 डेजभित्र एटलिस्ट यसले चाहिँ यो चाहिँ फेरि अवसरको रूपमा पनि हो। यो कोअर्डिनेसनको कमीलाई अबदेखि अवसरको रूपमा के लियौँ भन्दा, जस्तै उहाँले पनि अघि हामीसँग कोअर्डिनेसन नभए भन्ने पार्ट भयो, तपाईँले के भन्नुभयो भन्दाखेरि यो आएको चिजलाई यहाँबाट गरियो, नो, मैले भने त्यो मिसअन्डरस्ट्यान्डिङको मात्र कुरा भयो। 5 दिनभित्र यसका कुराहरू के के हुन् भन्ने कुरा आएर कम्युनिकेसनको कुरा पनि ओपन गरौँ। 10 दिनमा यो सबै तयार हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ भएदेखि त 28 दिनपछि गेम हुन्छ भनेर त हामी पनि त काहीँ न काहीँ ढुक्क त हुन सक्दो रहेछौँ नि त, होइन? भनेपछि 5 डेजभित्र, 5 डेज मेरो विचारमा अहिले एक्जिस्टिङमा यो बन्न थाले सबै चिज एनफ टाइम प्रोग्रेस रिपोर्टको लागि हो। 10 दिनभित्र त तपाईँले तयारै हुन्छ भनेर त्यो फेरि इन कोअर्डिनेसन विथ यहाँ सम्बन्धित सबैजना मान्छे। सो 5 डेजसम्म एटलिस्ट एउटा प्रोग्रेस रिपोर्ट मलाई टेबलमा चाहियो, होइन? यसमा जस्तै अघि तपाईँले के भन्दा सबैजना टेबलमा बसेर कुरा गरेपछि धेरै कुरा आउँछ भने त्यो बनाउनुहोस् वातावरण टेबलमा बस्ने, किन बस्न सकेन? आफ्नै मातहतको सङ्घ हो, यही प्रेमिसिस हो, मैले भने अर्को कुनै सङ्घ त छैन, एउटा नियामक निकाय यहीँ नै छ भनेपछि एटलिस्ट यसको एउटा बेसिक प्रोग्रेस रिपोर्ट भएर त्यतिन्जेलसम्म होपफुली एएफसीले पनि हामीलाई इमेल त्यो गरिसके भए हामीले पनि उसलाई के भन्नु पाएन, तिमीहरूले अस्ति यो गरेर पठाएकोमा हाम्रो यो घाँसको सकियो, यो चिजहरू हामीले गर्दैछौँ, यो चाहिँ हाम्रै खेलकुद परिषदले गर्ने रहेछ, यो एन्फाले यो गरेको अनुसार यो प्लान पठाउँदैछौँ, कलर कोडेड फ्लोर प्लान हामी पठायौँ, लाइक चेकलिस्ट बनाउँदैछौँ के के भयो के के भएन भनेर। सो यति गरेर 5 डेजमा ल्याउँ आजको। त्यसबाट यो हाम्रो सचिवालयले पनि एउटा राख्नु, हजुरले नै त्यो गर्नु।
मलाई केही कुरा चाहिँ एउटा एड गर्न मन लाग्छ, के छ भने होम एन्ड अवे म्याच हो यो, एउटा होममा एउटा अवेमा हुनुपर्छ। यदि होम एन्ड अवे नभएको अवस्थामा न्युट्रल भेन्यूमा हुनुपर्छ। हिजो कस्तो थियो आज कस्तो छ, मुखले बोलेर त जति पनि तर्क गर्न सकेला नि, पढेर आएर 10वटा तर्क गर्न सकेला, तर यहाँ आँखाले नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त। यहाँ ग्राउन्डको लेभल धेरै माथि छ, त्यो लेभलमा पुर्याएर हामी जो गरिराखेको बेलामा हाम्रो समन्वय चाहिँ अभाव रह्यो। यो समन्वयलाई तपाईँले आफ्नो ठाउँबाट जसरी गरिराखेको राख्नु भएको छ र खास गरी गर्ने प्रतिबद्धता गर्नुभएको छ, हिजोबाट गरे पनि भन्नुभएको छ, अब यसलाई लाग्छ एउटा सकारात्मक रिजल्ट आउला।
नेपालखबर.com।